Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सहायक तह जुन खुलेको छ, 5 वर्षपछि खुलेको हो यो पद। सहायक तह चौथोको लागि, तह चौथो सहायकको लागि चाहिँ जुन प्रथम पत्रमा 100 मार्क्सको प्रश्नमा 30 मार्क्सको आधारभूत ज्ञान, आधारभूत ज्ञानमा चाहिँ दूरसञ्चारको परिचय, दूरसञ्चार लिमिटेडको ऐन नियमावलीहरू, आर्थिक नियमावलीहरू जुन छन् नियमावलीहरू त्यो, त्यस्तै कर्मचारीको बारेमा जानकारी लिनुपर्ने हुन्छ। 30 मार्क्सको त्यहाँबाट सोध्छ भने 30 मार्क्सको कार्यालय व्यवस्थापन, 30 मार्क्सको म्याथमेटिक्स। म्याथमेटिक्सको लागि तपाईले जुन मैले राष्ट्र ब्याङ्कहरूको लागि, खरिदारको लागि जुन म्याथहरू राख्दै गर्छु त्यो सबै मिक्स गरेर हो, किनभने राष्ट्र ब्याङ्कभन्दा अलिकति हल्का डिफ्रेन्ट छ यसको चाहिँ म्याथमेटिक्स। र अर्को 10 मार्क्सको कम्प्युटर सोधिन्छ फर्स्ट पेपरमा। त्यो कम्प्युटरको 10 मार्क्सको लागि basic knowledge of computer, simple use of Word and Excel र इमेल एन्ड इन्टरनेट ह्यान्डलिङ भनेर टपिक दिएर तीनवटा टपिक छुट्याइएको छ र तीनवटा प्रश्न, तीनवटा क्वेसन टपिकबाट कम्प्युटरको क्वेसन आउने भनेर भनेको छ। जसबाट क्वेसनहरूकै अङ्क भारै हेर्नुभयो भने जसको 3 मार्क्स भनेको छ, तीनवटा प्रश्न चाहिँ 10-10 मार्क्सको आउने, तीनवटा प्रश्न गबाट ख घबाट चाहिँ 5-5 मार्क्सको दुईटा प्रश्न आउने भनेको छ। भन्दाखेरि कम्प्युटरमा दुईटा प्रश्न आउने भयो जसको अङ्कभार 5-5 हुनेछ। भनेपछि सबभन्दा पहिला सुरुवातबाट स्टार्ट गरौँ। सुरुवातमा हेर्दा बेसिक नलेज अफ कम्प्युटर भनेर जान्नुपर्छ हामीले। बेसिक नलेज अफ कम्प्युटरमा के के हुन्छ त? बेसिक नलेज अफ कम्प्युटरमा कम्प्युटर भनेको के हो, कहाँबाट यसको उत्पत्ति भएको हो, यसलाई किन उत्पादन गरिन थालिएको छ र अहिले यसको भूमिका के के रहेको छ र कम्प्युटरले कार्यालयको कामलाई कसरी सजिलो बनाएको छ र अहिले जुन कम्प्युटरको एआई भनेर छ, आर्टिफिसियल इन्टेलिजेन्स जुन भइरहेको छ त्यसको के विशेषता छ र यो चाहिँ कस्तो किसिमको क्वेसन सोध्न सक्छ भनेर म चर्चा गर्छु एकैछिनमा। र त्योभन्दा पहिला चाहिँ कम्प्युटरको पहिलो जुन बेसिक नलेज अफ कम्प्युटर चाहिन्छ, पहिलो टपिकमा 1 2 3 गरेर जुन पहिलोमा बेसिक नलेज भनेको छ, त्यसपछि वर्ड एक्सेलको बारेमा र त्यसपछि अन्तिममा चाहिँ तीनवटा टपिकमा छुट्याइदिएको छ जुन नेपाल टेलिकमको कोर्स अफ स्टडीले। अर्को चाहिँ इमेल इन्टरनेट ह्यान्डलिङको बारेमा। त्यो अन्तर्गतको पहिलो टपिकमा बेसिक नलेजमा पनि, बेसिक नलेज अफ कम्प्युटरमा पनि धेरै थोक हामीले जान्नुपर्छ कम्प्युटरको बारेमा, कम्प्युटरको किसिम, classification of computer, types of computer हैन, भित्र भएको सामानहरू, ऱ्याम रोम बारेमा, विन्डो, हार्डवेयर, त्यस्तै कस्तो किसिमको कम्प्युटर हामी युज गर्दैछौँ, अहिले कुन अवस्थामा कम्प्युटरको युज भइरहेको छ, कुन कम्प्युटरहरू कहिले उत्पादन भएको थियो, किन उत्पादन भएको थियो र त्यसको विशेषताहरू के के थियो र अहिले कम्प्युटरको अफिसियल काममा कतिको प्रभाव पार्दछ कम्प्युटर प्रयोगले भनेर म चर्चा गर्छु। त्योभन्दा पहिला सबभन्दा पहिला आज चाहिँ यो पहिलो भिडियोमा चाहिँ हामी बेसिक नलेज अफ कम्प्युटर अन्तर्गतको इन्ट्रोडक्सन लिउँ, कम्प्युटरको इन्ट्रोडक्सन गरौँ र by chance introduction of computer सोधियो भने के लेख्ने भनेर। त्योभन्दा पहिला नि हिस्ट्रीको बारेमा चर्चा गरौँ। सुरुवात कहाँबाट भयो त? सबैजनाले अबाकस भन्ने जुन सुन्नुभयो होला तपाईँहरूले, अबाकस भनेर। अबाकस कस्तो थियो त? अबाकस तपाईँले हेर्नुभयो भने अबाकस चाहिँ यस्तो लाइनिङ दिएर यहाँ चाहिँ दिएर बल बल काउन्टिङ जस्तो टाइपको होइन, यस्तो टाइपको थियो अबाकस। त्यो अबाकसबाट काउन्टिङबाट सुरु भयो। त्यो चाहिँ काउन्टिङ मेसिन थियो एउटा र त्यसलाई फर्स्ट काउन्टिङ मसिन पनि भनिन्छ र त्यसमा सिम्पल अर्थमेटिक क्यालकुलेसनहरू हामी गर्न सक्थ्यौँ, एडिसन, सब्सट्र्याक्सन अहिले पनि युजमा छ र काठमाडौँमा पनि 2-3 ठाउँमा अबाकसलाई बच्चाहरूलाई पढाउन लागि सिकाएको छ। किन अबाकसले मेन्टल क्रिएसन बढाउँछ तपाईँलाई। जस्तै म गरिरहेको हुन्छु नि, तपाईँहरूले याद गरिराख्नु भयो होला मैले म्याथ गराउँदाखेरि जुन माथि तल काट्ने, मल्टिप्लाई गर्ने, तर आजभोलिका नर्मल युजमा क्यालकुलेटर थिचिहाल्छन् मान्छेले होइन। त्यो चाहिँ कस्तो क्यालकुलेटरले के पारिदिन्छ, क्यालकुलेसन दिमाग तपाईँले घटाइदिन्छ, जसले गर्दाखेरि तपाईँले बाटोमा त्यसले के फरक पर्छ त। जस्तै if you are walking, तपाईँ कतै गइराख्नु भएको छ, माथिबाट बस आयो, तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्न के त्यो अवस्थामा कि त्यो बसले मलाई कति बेला ठोक्ला, कतिसम्मको स्पिडले आइरहेछ, मैले क्रस गर्दा कतिको फाइदा हुन्छ भनेर कुराहरू तपाईँ म्याथमेटिकल क्यालकुलेसन दिमागले कमजोर भइदिन्छ जब तपाईँ क्यालकुलेटर युज गर्नुहुन्छ। त्यही भएर यो अबाकसहरू अहिले पनि बच्चाहरूलाई सिकाउने चलन चल्ती छ र ठुल्ठुलो धेरै धेरै पैसा लिएर पनि यो क्लासहरू गराइरहेको छ, काठमाडौँमै तपाईँले पाउनुहुन्छ।
त्यसपछि नेपियर बोन आयो। नेपियर बोनले चाहिँ 1देखि 9सम्मको डिजिट राखेको थियो एउटा रडमा। त्यो रडले के गर्थ्यो त? मल्टिप्लिकेसन गर्ने काम गर्न थाल्यो, जसले नेपियरले, जन नेपियर भन्नेले त्यो डिजाइन गरेको थियो नेपियर बोन्स। त्यस्तै स्लाइड रुल पनि त्यस्तै स्केलिङ जस्तो थियो। त्यसमा स्केलले गर्दाखेरि स्केल भएकोले अनि त्यो स्केलले के गर्थ्यो त? मल्टिप्लिकेसन पनि गर्न सक्यो, डिभिजन पनि गर्न सक्यो। के तरिकाले? एडिसन र सब्सट्र्याक्सनको तरिकाले। एकदमै म जसरी गरेर तपाईँहरूले दुई भागमा छुट्याउनुहोस् अनि मल्टिप्लाई गर्नुहोस् भनिरहेको हुन्छु नि। जस्तै कि मानौँ सिम्पली 11लाई 10ले मल्टिप्लाई गर्नुपर्ने छ भने मलाई थाहा छैन भने पहिला के गर्छु म? 10 प्लस 1लाई 10ले मल्टिप्लाई गरिदिन्छु, होइन? भनेपछि 10 एकान 10 अनि 10 दाइके 100, 110 एन्सर आउँछ नि। हो, त्यो किसिमले गर्ने काम गर्दथ्यो स्लाइड रुलले। त्यसपछि रोटेटिङ व्हिल क्यालकुलेटर आयो। रोटेटिङ व्हिल क्यालकुलेटरले पनि के गर्यो त? यो इलेक्ट्रोनिक टाइपको क्यालकुलेटर थियो। यसको पनि काम सुरुमा कम्प्युटिङ क्यालकुलेसन मात्रै थियो। त्यसपछि जसलाई फादर अफ कम्प्युटर भनिन्छ, फादर अफ कम्प्युटरले निकाल्नुभयो डिफरेन्स इन्जिन। डिफरेन्स इन्जिनले के काम गर्यो त? डिफरेन्स इन्जिन नै हो अहिलेको जुन हामी कम्प्युटर चलाइरहेका छौँ नि, त्यो डिफरेन्स इन्जिनमै बनेको कम्प्युटर, डिफरेन्स इन्जिनकै भनौँ न के युज भएर त्यसकै मेथडले, त्यसकै थियोरीमा चलिरहेको छ कम्प्युटरहरू र भएको हो। त्यही भएर ब्याबेजलाई फादर अफ कम्प्युटर भनिन्छ। र त्यो डिफरेन्स इन्जिनमा सहयोग गर्ने एउटा महिला प्रोग्रामर थियो, लेडी अडा भनिन्छ जसलाई। लेडी अडा पहिलो महिला कम्प्युटर प्रोग्रामर हुन् लेडी अडा, जसको प्रोग्रामिङ त्यही मद्दतले नै भएको थियो र ऊ के भन्छ, ब्याबेजकैसँग काम गर्थे। त्यसपछि आयो होलेरिथ ट्याबुलेटिङ मसिन। त्यसले पनि इलेक्ट्रोनिकली पञ्च कार्डको युज गर्यो, जुन पछि किबोर्डमा युज भएको थियो, जुन होलेरिथ ट्याबुलेटिङ मसिन नै। अब म कुरा गर्छु बेसिक कम्प्युटर नलेजमा introduction of computer. By question आयो, "What is computer? Give short introduction to computer with its early history" भनेर भन्यो भने कसरी त्यसलाई प्रेजेन्ट गर्ने? क्वेसन आउने लेख्न लागि हो, 5 मार्क्स चाहिएको छ भनेपछि कसरी प्रेजेन्ट गर्ने? लेख्नेमा प्रेजेन्टेसन एकदमै आवश्यक हुन्छ। अब इन्ट्रोडक्सन अफ कम्प्युटर सोध्यो भने हामी कम्प्युटरभित्रै बस्ने, कम्प्युटर इन्ट्रोडक्सन मात्र दिने, तर त्यसलाई सकेसम्म कम्प्युटरमा प्रयोग हुने कुरा कसरी आयो कम्प्युटर, ब्रिफ हिस्ट्री पनि त्यहीँनिर तोकिदिने। जसरी कम्प्युटर किन आएको त, कम्प्युटर आयो किन त? हाम्रो जुन लाइफ छ, जुन हामी काम गर्छौँ, त्यसलाई सजिलो बनाउनको लागि, त्यो कामलाई छरितो बनाउनको लागि, त्यो कामलाई इजी वेमा चाँडै गर्नका लागि हामीले कम्प्युटरको आफैले आविष्कार गरेका हौँ हामी ह्युमन बिङले आफ्नै काम सजिलो बनाउन। यो होइन कि हामीले धरतीलाई अथवा अर्थलाई इन्भाइरोमेन्टिकली प्रोटेक्ट गर्नलाई बनाएको होइन। हाम्रै आफ्नै ह्युमन लाइफ छ, जुन एक्टिभिटी छ, त्यसलाई हामीले के बनाउन लागि, सजिलो र छिटो गर्नका लागि। यो कम्प्युटर आउँदाखेरि एकदम धेरै चेन्ज भएर आयो। जस्तै कि तपाईँहरूले किन बिल गेट्स यति फेमस भयो अथवा किन बिल गेट्सलाई हामी बिल गेट्सले नै हाम्रो टेबल टेबलमा कम्प्युटर पुर्याइदिएको भनेको छ। जस्तै कि मानौँ बिल गेट्स नभइदिए भए माइक्रोसफ्ट हुँदैन थियो। माइक्रोसफ्ट नभए भए के हुन्थ्यो? एउटा मात्र कम्पनी थियो एप्पल, जुन एप्पलको तपाईँले नर्मल मान्छेले एप्पल कम्प्युटर किन्न सक्दैन। तर जब बिल गेट्स, हुन त बिल गेट्सकै एकछिन चर्चा गर्छु म कम्प्युटरको हिस्ट्रीमा। बिल गेट्स यस्तो व्यक्तित्व थिए जो पहिल्यैदेखि नै हरेक थोक गर्न चाहन्थे र कम्पिटिसनको भावना थियो उसमा। बिल गेट्समा कम्पिटिसनको भावना, जहिले पनि कम्पिटिसनको भावनामा चल्ने, यो म गर्न सक्छु, यो उसले गर्न खोजेको त्योभन्दा पहिला म गरिहाल्छु। त्यही भएर आज माइक्रोसफ्टले हाम्रो घर घरमा हात हातमा कम्प्युटर मोबाइल पुर्याइदिएको छ। कम्प्युटरको जेनेरेसन कम्प्युटरकैले गर्दा हामी मोबाइल पाइरहेका छौँ। कम्प्युटरले गर्दा हामी विभिन्न सेटेलाइटको वर्कहरू गरिरहेका छौँ। जसरी सेटेलाइटकै फर्स्ट सेटेलाइट जति बेला लन्च भएको थियो, त्यसमा प्रयोग हुने कम्प्युटर जति सफ्टवेयर अथवा जति काम त्यो कम्प्युटरले गरेको थियो त्यो लन्च गर्नको लागि, मुनमा लन्च गर्न लागि, ठ्याक्क त्योभन्दा 200 गुणा 400 गुणा बढी पावरफुल मोबाइल हामी बोकिरहन्छौँ। एउटा सिम्पल जुन मोबाइल हुन्छ त्योभन्दा 200-400 गुणा पावरफुल कम्प्युटर हुन्छ। भन्नुहोस् कति चेन्ज भएको छ। मुर्सले भनेको छ हरेक 18 महिनामा टेक्नोलोजी नै चेन्ज हुन्छ, जसको अर्थ के हो, आज जुन मोबाइल तपाईँले मानौ 1 लाखमा किन्नुभएको छ भने ठ्याक्क 18 महिनापछि त्यसको प्राइस यति धेरै घटेर आइरहेको छ। किन? त्यो कारण हो मुर्स लले भनेकै छन्, आइसीको सङ्ख्या एकदम घट्दै जान्छ। जसरी फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा के भएको थियो, ठुलो भ्याक्युम ट्युब थियो, त्यसपछि ट्रान्जिस्टर आयो, त्यसपछि माइक्रो प्रोसेसरको युज गर्न थाल्यौँ, अहिले चाहिँ बायो चिपसम्म पुगिसकेको छ। बायो चिपले आफैले प्रड्युस गर्छ। जस्तै हामीले त्यहाँनिर एउटा चिप्समा, एउटा सिलिकन चिप्समा के भन्छ, आइसी केले बन्छ, सिलिकन चिप्सले बन्छ। एउटा सिलिकन चिप्समा लाखौँ करोडौँ के भन्छ, लाखौँ करोडौँ ट्रान्जिस्टरहरू, रेजिस्टरहरू त्यसलाई इनबिल्ट गरेको हुन्छ एउटा सानो चिपमा। तर बायोचिपले के गर्छ, त्यति धेरै गर्नु पर्दैन, बायोचिपले आफैले प्रड्युस गर्छ। उसलाई कति मेमोरी चाहियो ऊ आफै विदिन त्यो चिपभित्रै आफै इन्क्रिज भइरहेको छ। जस्तै तपाईँले 32 जिबीको मोबाइल किन्नुभयो भने 32 जिबीबाट कहिले पनि 64 जिबी हुँदैन, तपाईँले 32 जिबीको मेमोरी मात्रै स्टोर गर्न सक्नुहुन्छ। तर बायोचिप यदि आयो भने त्यसपछि के हुन्छ, मेमोरी हामीले थप्नु पर्दैन, आफै इन्क्रिज हुँदै जान्छ, त्यसको आफै क्यापेबिलिटी बढ्दै जान्छ। त्यो बायोचिप भएको कारणले जीवित चिप भन्नुहोस् त्यसलाई, जीवित टेक्नोलोजी। भनेपछि कम्प्युटरको प्रयोग मात्र ह्युमन लाइफमा होइन, यसलाई अहिले हामी इन्डस्ट्रीमा, गभर्मेन्टमा, एजुकेसनमा, मेडिसिन बनाउनको लागि, साइन्टिफिक रिसर्च गर्नको लागि, ल, social service, social media, music, movie, painting, विभिन्न किसिमका एरियाहरूमा हामी के गर्दैछौँ, यसलाई एप्लिकेबल बनाइरहेका छौँ। हो, त्यही हो, लिमिटेसन छैन, कम्प्युटरको लिमिटेसन छैन, क्रिएटिभिटी छ यसमा, यसको इमेजिनेसनले तपाईँ धेरै थोक बनाउन सक्नुहुन्छ। अब सोध्यो कम्प्युटर भनेको के हो, के भन्ने? Computer is an instrument capable of making creative and imaginational problem solving problem होइन, अथवा कुनै सामान यस्तो यस्तो हो। कम्प्युटर भनेको के भन्ने डिफाइन गर्दाखेरि computer is an electronic machine capable of performing basic operation like addition, subtraction, multiplication, division भन्छ होइन। नर्मली त्यसको डिफिनेसन तपाईँले पढ्नुभयो, तर त्यसको डिफिनेसन के हो त? क्रिएटिभिटी छ कि कम्प्युटरमा। कम्प्युटर एउटा यस्तो क्रिएटिभिटी भएको मटेरियल जसबाट तपाईँले यदि युजरले जे इनपुट दियो त्यसलाई त्यही किसिमको कम्प्युटरले आउटपुट दिन सक्छ। जस्तै कि कोही मुभी बनाउने मान्छे क्रिएटिभिटीले मुभी बनाउन गयो भने त्यसले भिडियो बनाउँछ। जस्तै म भिडियो बनाइरहेको छु, मलाई भिडियो बनाउनमा सहयोग गरेर, तपाईँ मुभी हेरिराख्नु भएको छ, मुभी बनाउनमा सहयोग गरिरहेछ तपाईँलाई। तपाईँ कहीँ मानौँ पेन्टिङ गरिराख्नु भएको छ, तपाईँलाई पेन्टिङ भनेपछि क्रिएटिभिटी छ, त्यसमा इमेजिनेसन गरेर कोहीले इनपुट दियो भने आउटपुट दिन्छ कम्प्युटरले, त्यति पावरफुल हुन्छ। तर हामी अहिले पनि डिफाइन दिँदाखेरि लाइक एडिसन, सब्सट्र्याक्सन र मल्टिप्लिकेसन, डिभिजनको काम गर्ने। जस्तै अरू के भन्न सक्नुहुन्छ तपाईँले, computer is an electronic device which process within to give output of the given input by users. युजरले जे, युजर भनेको चलाउने मान्छेले जे इनपुट दिन्छ त्यसलाई प्रोसेस गरेर आउटपुट दिने काम कसले गर्छ त? कम्प्युटरले गर्छ। यो अर्थमेटिक लाइक काउन्टिङ र एडिसनको बावजुद पनि अझ धेरै इन्क्रिमेन्ट आओस्, बिजनेसमा युज होस्, सिभिलाइजेसनमा को डेभलपमेन्टमा यसको युज होस्। हामीले जस्तै स्टोन एजबाटै गर्दै आएको काम कारबाहीलाई के गरेको छ कम्प्युटरले एकदमै सजिलो र इजी वेमा प्रस्तुत गरिदिएको छ, हाम्रो लाइफलाई इजी बनाइदिएको छ। हाम्रो ह्युमन बिइङको लाइफ जुन डेभलपमेन्टमा छ त्यो डेभलपमेन्टमा अझै चाँडै, अझै सजिलो, चाँडै भेरी फास्ट प्रोसेसिङ गरेको छ हाम्रो डेभलपमेन्टलाई। कम्प्युटर भनेको एकुरेट हुन्छ, यसले समय रोक्छ, यो कुराहरू थपेर लेख्न सक्नुहुन्छ। यो अटोमेटिक काम गर्छ, मान्छे जस्तो थाक्दैन कम्प्युटर। जस्तै 10वटा कर्मचारी राख्नु र एउटा कम्प्युटर राख्नु बराबर हो। 10वटा कर्मचारीले जति काम गर्न सक्छ त्यो एउटा कम्प्युटरले अटोमेटिक काम गर्न सक्छ, थाक्दैन। त्यही भएर यसको अफिसियल युज धेरै युज भएको छ। अफिसमा गर्ने विभिन्न किसिमका चिठी लेख्ने काम, सेभ गर्ने, डकुमेन्टेसन, जुन हाम्रो के भन्छ फाइलिङहरूको काम धेरै सजिलो बनाइदिएको छ कम्प्युटरले। आउने एक वर्षमा सरकारले भन्दैछ हाम्रो मालपोतको जुन कामहरू छ सबै अफिसियल वर्कहरू कम्प्युटराइज हुनेछ भनेर। यी यस्ता कामले गर्दाखेरि के भएको छ त कम्प्युटरको युग एकदमै व्यापक छ र यसको प्रयोग चाहिँ अफिसमा बिना कम्प्युटरको आजभोलि अफिस इस्ट्याब्लिसमेन्ट हुन सक्दैन अथवा अफिस काम गर्न सक्दैन भन्ने अवस्था छ। त्यही भएर इभोल्युसन अफ कम्प्युटरदेखि लिएर कम्प्युटरको प्रयोग र कम्प्युटर के हो किन हो सानो चिटिक्क लेखिदिनु होला पोइन्टमा, 5 मार्क्सको क्वेसनमा इन्ट्रोडक्सन अफ कम्प्युटर सोध्यो भने। अरू अरू यसको कम्प्युटरको बिचबिचमा म ल्याउने बेलामा कुरा गर्ने नै छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नु होला। धन्यवाद।